नमस्कार, एजुकेसन टकबाट सहकर्मी दीपकसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट 96.1 11.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.कममा बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजीसम्म लगभग 55 मिनट तपाईँले सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाका बारेमा तयार पारिएको एजुकेसन टक सुन्दै आइरहनु भएको छ। हामीले सम्पूर्ण शिक्षाको कुरा गर्ने क्रममा आज एकजना विशेष व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। उहाँको 37 वर्ष लामो प्राध्यापन पेसा र त्यो प्राध्यापकीय जीवनका बारेमा, अनुभवका बारेमा हामी कुराकानी गर्दैछौँ। 2036 सालदेखि 2073 सालसम्म निरन्तर रूपमा अमृत साइन्स क्याम्पसमा प्राध्यापन गर्नुभएका वनस्पति विज्ञानका विज्ञ डाक्टर सुरेन्द्र सिटौलासँग आज मैले कुराकानी गर्ने कोसिसमा छु। उहाँ अहिले बागमती बोर्डिङ स्कुलको संस्थापक अध्यक्ष सँगसँगै बागमती कलेजको पनि संस्थापक अध्यक्ष हुनुहुन्छ। सुकेधारा काठमाडौँमा छ। 30 वर्ष भयो स्कुलको स्थापना र 16 वर्ष देखि कलेज सञ्चालनमा छ। बीबीएस, बीबीए, बीएससी सीएसआईटी कलेजका कार्यक्रम, त्यस्तै गरी प्लस टूमा साइन्स, म्यानेजमेन्ट र ह्युम्यानिटिज, विज्ञान, व्यवस्थापन र मानविकी तीनवटै संकायको अध्ययन अध्यापन हुँदै आइरहेको छ। आठराई ताप्लेजुङमा 2011 सालमा उहाँ जन्मिनु भएको हो। विराटनगरको आदर्श विद्यालयबाट 2027 सालमा उहाँले एसएलसी परीक्षा उत्तीर्ण गर्नुभएको थियो। त्यस्तै गरी महेन्द्र मोरङ कलेज विराटनगरबाट आइएससी उत्तीर्ण गर्नुभयो उहाँले। त्रिभुवन विश्वविद्यालयबाट एमएससी अध्ययन गरिसकेपछि ओस्लो युनिभर्सिटी नर्वेबाट उहाँले वनस्पति विज्ञानमा उहाँले पिएचडी गर्नुभयो र आफ्नो अनुभवलाई नेपालका दर्जनौँ, सयौँ, हजारौँ विद्यार्थीमा समाहित गर्नुभयो 37 वर्ष लामो आफ्नो प्राध्यापकीय जीवनमा। हामीले आज समयको कालखण्ड, त्यो कालखण्डसँग शिक्षा क्षेत्रमा जोडिएका उहाँका कुरा अनि त्यसपछि शिक्षण पद्धति, समयअनुसार भएको परिवर्तन लगायतका विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी उहाँको अनुभवसँग नजिक रहेर आजको एजुकेसन टकमा हामी कुराकानी गर्दैछौँ। सरलाई मैले ससम्मान स्वागत गरेँ आजको एजुकेसन टकमा।
धन्यवाद।
एकदमै पाको व्यक्तिसँग मैले कुराकानी गर्दैछु। सम्भवतः एजुकेसन टकमा तपाईँ नै सबैभन्दा बढी उमेरको पाको व्यक्ति हुनुहुन्छ होला मैले कुराकानी गर्ने। त्यति बेलाको समय र समाजमा तपाईँ शिक्षण पेसामा लाग्नुभयो, सोच्नु भएको थियो तपाईँले स्कुल पढ्दा अथवा कलेज पढ्दा, आइएससी पढ्दा वा बिएससी पढ्दा, एमएससी पढ्दा म शिक्षक हुन्छु भनेरै तपाईँले साइन्स पढ्नु भएको थियो, जुन वनस्पति विज्ञान पढ्नु भएको थियो। कसरी शिक्षण पेसामा लाग्नु भएको थियो त्यति बेला?
यो is the function of time भन्छ नि, समयको खेल हो यो, प्रारब्धको खेल। अब के हुन्छ भने यो प्रारब्धमा जे लेखेको छ मान्छे त्यो डेस्टिनीमा जान बाध्य हुन्छ र जान्छ। अब मैले त्यतिखेर पढ्दा अनेस्टली स्पिकिङ म शिक्षक हुन्छु भन्ने त मलाई थिएन, तर प्रारब्धले र समयले डोर्याउँदो रहेछ। तर डोर्याएकोमा अहिले मलाई हेर्दाखेरि I was lucky enough to be a teacher, मलाई भित्रबाट सन्तुष्टि छ।
कस्तो संयोग थियो तपाईँको त्यो शिक्षक बन्ने?
अब के थियो भने अब मास्टर डिग्री पास गरिसकेपछि अब बाहिरको मान्छे होइन, काठमाडौँमा बस्नुपर्ने, अनि यसो खोज्दै जाँदाखेरि अब सजिलोसँग के पाइन्छ के छ भनेर उ गर्ने क्रममा त्यतिखेर 36 सालतिर जन्म सङ्ग्रहको बेला थियो। अनि यसो उ गर्न डिन अफिसमा सोध्न गएको, सर अब कि त चाहिँ नि मैले भने डिनलाई जोक गरेर, सर कि त मलाई 10 रुपियाँ दिनु पऱ्यो, म डोरी किनिदिन्छु र त्यही डोरीमा झुन्डिन्छु, होइन भने मलाई कहीँ पढाउने ठाउँ चाहिँ देखाइदिनु पऱ्यो, मैले मास्टर डिग्री गरेँ, बाउको पैसा मागेर पढ्नु अब लाज खर्च गर्न लाज हुन्छ, म के गरौँ भनेको सुरेश राज चालिसे सर भन्ने हुनुहुन्थ्यो डिनमा। उहाँले यो केटा गजब कुरा गर्यो, साँच्चै साँच्चै झुन्डिने हो, म डोरी किन्ने पैसा दिउँ भने दिनुहोस् भने मैले। त्यसले गर्दा त्यसो भए तिमी अहिले होइन, म अहिले हतार छ, तिमी भोलि आऊ त सल्लाह गरौँ भन्ने। अनि भोलि गइसकेपछि एउटा सानो चिट लेखिदिनु भयो अमृत क्याम्पसले, अब यो जाने क्याम्पसलाई दिने, उहाँले कुरा गर्नुहुन्छ भनेर। अनि त्यहाँ गइसकेपछि हामीलाई पार्ट टाइममा राखियो।
सुरुमा।
सुरुमा पार्ट टाइममा राखिसकेपछि अनि जब मैले पढाउन थालेँ मलाई एक किसिमको जोय अनुभूति भयो क्या भित्र।
कि I can decide the destiny of my own, मैले के दिन खोज्छु त्यो दिन सक्छु भन्ने कता कता अनुभूति भयो। And then I was really interested in teaching and I just enter with the full heart.
त्यसपछि तपाईँ शिक्षण पेसामा आउनुभयो।
त्यसपछि तर के भइदियो भने जन्मसङ्ग्रहको बेला थियो, अनि जन्मसङ्ग्रह एक दुई घन्टा पढाएपछि अनि क्याम्पस सिपहरू त्यति अञ्चलाधीशले के पायो होला, हामी एक स्टुडेन्ट एक्टिभिस्ट थियौँ त्यतिखेर, पञ्चायत विरोधीमा कुदिन्थ्यो, अनि यी बहुदलवादी रहेछन् भन्ने लागेछ कि अरे। त्यसपछि हामीलाई धन्यवाद पत्र दियो। पछि धन्यवाद पत्र दिँदाको बडा मिठो अनुभूति छ। मेरो साथी पनि थियो मसँग, त्रिविक्रम भट्टराई, अहिले किर्तिपुरमा छन्, अब अहिले त्यो बायोटेक्नोलोजीको चेयरम्यान हुन्।
जस्तो अहिले पनि धेरै विद्यार्थीमा कन्फ्युजन छ, मैले यो विषय पढेपछि के बन्ने के हुने भन्ने नै उनीहरूको लक्ष्य निर्धारण नभइकन त्यो हावाको भरमा भन्छौँ नि, अनि हावाको भरमा पढेका हुन्छन्। तपाईँ त्यति बेला वनस्पति विज्ञान के बन्छु के हुन्छु भनेर पढ्नु भएको थियो?
मैले वनस्पति विज्ञान चाहिँ के हुन्छु भनेर पढाएको थिएँ भने म अलिक प्रकृति प्रेमी मान्छे पनि हो, त्यसले मलाई अलिकति वनस्पति सम्बन्धी नेचरसँग अलिकति तानेको थियो। That is the only fact that I happen to be a botanist.
पढेपछि त केही न केही हुन्छु भन्ने त थियो नि, प्रकृतिसँग नजिक मात्रै हुन्छु भन्ने त थिएन होला पक्कै पनि, पेसा केही न केही अपनाउँछु केही हुन्छु भन्ने त थियो होला।
पेसा त्यसमा चाहिँ के थियो भने अलिकति रिसर्चतिर उतिरको मेरो ऊ थियो। मैले सुरुमा एमएससी गर्ने बित्तिकै एक दुईवटा रिसर्च प्रोजेक्ट पनि गरेँ आफैले, त्यो थियो। तर अब नेपालको इन्भाइरोमेन्ट टियुको जुन चाहिँ सिनारियो छ त्यसले चाहिँ टिचिङ फिल्डमा लाग्ने मान्छेहरू धेरै अब हार्डली अनेस्टली स्पिकिङ अब त्यो इन्भाइरोमेन्ट छैन। त्यसैले अब by one or other way we are confined in the teaching environment.
शिक्षण पेसामा त तपाईँ जानुभयो, चुनौतीहरू सजिला गाह्राहरू कस्तो आयो? 36 साल तपाईँले जनमत सङ्ग्रहको कुरा पनि गर्दै हुनुहुन्छ।
त्यतिखेर थियो अब जन्मसङ्ग्रहमा। अब त्यसपछि हामीले धन्यवाद पत्र दिएर निकालियो। अनि धन्यवाद पत्र दिँदा मैले साथीलाई हामीले राम्रो पढाएछौँ धन्यवाद दिएँ, मलाई निकालेको भन्ने थाहा थिएन। पछि साथी चाहिँ अलि बाठो रहेछन् के अरे, कहाँ हो हामीले निकालेको यो हेर त त्यहाँ पत्र भन्यो भने मैले कहाँ सर के हो यो पत्र भनेको, तपाईँले अहिलेसम्म काम गर्नुभयो राम्रो काम गर्नु, फेरि परेस पनि बोलाउँला भनेर दिएको भन्छन्। अनि सर यो त पाप भएन सर, हामीले यत्रो रेस्टमा हामी चाहिँ 325 थियो त्यति पार्ट टाइमको पैसा महिनाको पिरियड लिएको त्यति पाइन्थ्यो। अनि त्यति बचाएर के गर्नुहुन्छ भनेको यो मेरो कुरा होइन माथिको कुरा हो, अञ्चलाधीश अफिसबाट आएछ भन्नुभयो। अनि लौ जय होस् भनेर हिँड्यो। अनि त्यसपछि 2-3 महिनापछि फेरि अनि फुल टाइम कन्ट्र्याक्टमा बसेँ अमृत क्याम्पसमा।
त्यसपछि तपाईँको पेसा निरन्तर रूपमा अघि बढ्यो।
त्यसपछि कन्टिन्यू भयो, बढ्यो।
लाग्यो तपाईँलाई कहिले मैले जीवनमा शिक्षक बन्नका निम्ति त पढेको थिइनँ तर म शिक्षक भएँ, पछि लागेन?
नो, त्यो पछि लागेन। सुरुमा I was not decided, entry गर्दाखेरि के कसो अब यो सर्भाइभलको क्वेसन आयो गरियो, तर after 2-3 months I was really happy from within. अनि म लागेँ।
तपाईँ 11 सालमा जन्मेर 27 सालमा एसएलसी परीक्षा पास गर्नुभएको व्यक्ति, निकै नै अघि हो।
हो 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 हो
त्यति बेलाको स्कुलको जीवन, त्यति बेलाको पढाइ, एसएलसी परीक्षाको तयारी होइन, त्यति बेलाको उत्तीर्ण हुने श्रेणी लगायतका धेरै कुराहरू छन्।
यसै भेरी
त्यो एउटा इतिहास हो, त्यो इतिहासलाई भनिदिनुहोस् न।
हो हो बडा मिठो छ, बडा it's a very good question, I do have a very good answer है यसको। त्यतिखेर हामी we are with the nature. अहिलेको पुस्ताहरू जस्तो आइटीको हाम्रो दिमाग इम्प्रिजन थिएन क्या, बन्दी भएको थिएन। हामी we had enough time to stare the nature, to talk with the nature. प्रकृतिसँग कुरा गर्न हामीले छुट थियो। अब यी अहिले किसिमका कहिलेकाहीँ हार्डली त्यही पनि त्यो टिकट पाउनु, सिनेमाको टिकट पाउनु पनि राम्रो धेरै गाह्रो हुन्थ्यो राम्रो सिनेमाको, त्यही मात्रै थियो कहिलेकाहीँ जाने, त्यही पनि पैसा तिर्नुपर्ने। अब अहिलेको उसमा भन्दा त्यतिखेर चाहिँ नि के थियो भने टिचर्सहरूमा एक किसिमको प्रोफेसनलिजम थियो कि डेडिकेसन, किनभने प्राइभेट स्कुल्सहरू थिएन। किनभने म एउटा किसानको छोरो, मलाई के भन्न मन लाग्छ भने प्राइभेट दो I'm न म अहिले प्राइभेट स्कुलमा छु, तर मलाई एउटा अनुभूति के छ भने त्यतिखेर मेरो क्लासमेट को को थिए भने म एकजना किसानको छोरो त्यहाँ थिएँ, अनि नगेन्द्र प्रसाद रिजालका छोरा द्वारिका रिजाल मेरो एउटा साथी थिए, मातृका प्रसाद कोइरालाको कान्छो छोरा सञ्जीव रिजाल कोइराला अर्को साथी, रामलाल गोल्छाको छोरा दिवाकर गोल्छा, रामलाल गोल्छाको नाति दिवाकर गोल्छा अर्को साथी थिए, अनि शैलेन्द्र कुमार बस्नेतको छोरा मन्त्री थिए पञ्चायतका, उनको छोरा साथी थिए, एउटै बेन्चमा बस्थ्यौँ हामी।
अब एउटा रियल एजुकेसनको जुन एउटा ट्रुथफुल एउटा ऊ हो नि, एउटा प्लेटफर्म स्कुल थियो, गभर्मेन्ट स्कुल भन्नु अहिलेको। अहिले त्यो चाहिँ नि अब एउटा क्लास सोसाइटीमा गयो एजुकेसन पनि डिफ्रेन्ट क्लासको। त्यो म भित्रबाट म आफै उ गरेर पनि I am not that happy. एउटा अर्को कुरो टिचर्सहरूमा चाहिँ नि एउटा एक किसिमको इम्प्याक्ट थियो विद्यार्थीहरूलाई दिने, र विद्यार्थीहरू चाहिँ म पढ्नुपर्छ भन्ने फिलिङ थियो क्या बढी। अहिलेको बच्चाहरूमा चाहिँ टिचर्स सेन्टर छ, टिचरले बढी खट्नुपर्ने जस्तो। त्यतिखेर चाहिँ टिचरले अलिकति गाइडलाइन दिएपछि विद्यार्थी आफै बढी खट्थे मेरो अनुभूतिमा।
मैले कुराकानी गर्दैछु तपाईँको जस्तो स्कुल लेभलको पढाइ, एसएलसी पास गरेको समय, त्यसपछिको समय कालखण्ड, त्यो पञ्चायत काल, त्यति बेलाको एउटा वातावरणको एउटा ग्लिम्सलाई, झलकलाई राखिदिनुहोस् न, कस्तो हुन्थ्यो? जस्तो एसएलसी पास गर्नुभयो तपाईँले, एकदमै सीमित विद्यार्थी थिए होलान् होइन, थोरैले मात्रै पास गर्न सक्थे।
हो होइन थियो, मलाई थोरै थियो। 27 सालको मेरो एसएलसी हो। अब यो स्कुलको हाम्रो पूर्व विद्यार्थी सङ्गठन छ आदर्श विद्यालय विराटनगरको, त्यसमा हाम्रो सबैको लिस्ट छ। 27 सालमा एसएलसी दिँदाखेरि एकजना त्यो ब्याचमा मेरो मात्रै फर्स्ट डिभिजन आयो क्या पहिलो। अनि I was the hero of the town. त्यो मेरो उसमा कहिलेकाहीँ नबोल्ने, त्यतिखेर केटीहरू बोल्न, त्यो केटीहरूसँग केटा बोल्नै गाह्रो हुन्थ्यो पढ्दाखेरि। नबोल्ने केटीहरूले पनि ल फर्स्ट डिभिजन आएछ धन्यवाद कङ्ग्रेचुलेसन भन्दा उता भन्थ्यो भने अर्कोतिर फर्केर धन्यवाद भन्थेँ म, रातो रातो मुख लाएर। त्यो त्यतिखेर अब त्यो उसमा थियो। र अलिकति त्यतिखेरको मूल्याङ्कन भनेको त्यो त्यहाँको करिकुलमको उसमा हुँदाखेरि अब त्यो it was a fear all the things.
म केही बेरमा तपाईँको अमृत साइन्स क्याम्पसको प्राध्यापकीय जीवनको त्यो त्यति बेलाको क्षणमा पुग्छु, 36 साल वरपर र त्यसपछिको समयमा। यति बेला हामी प्रचार सामग्रीपट्टि जान्छौँ। श्रोता, मसँग आज वनस्पति विज्ञानका अध्येता पूर्व प्राध्यापक डाक्टर सुरेन्द्र सिटौला हुनुहुन्छ। उहाँसँगको यो कुराकानी र अनुभव सेयरिङ 6 बजीसम्म रहनेछ। एजुकेसन टक सुन्दै गर्नुहोला। रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
Education टकको समय हो यो। 5:23 गएको समयको हाराहारीमा छौँ। भूपेन्द्र सँगै दीपक। आजको एजुकेसन टकमा मसँग शिक्षा क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्व, पूर्व प्राध्यापक, अमृत साइन्स क्याम्पसका प्राध्यापक, वनस्पति विज्ञानका विज्ञ डाक्टर सुरेन्द्र सिटौला हुनुहुन्छ। उहाँसँग कुराकानी गरिरहेको छु। अघि मैले सरलाई फेरि पनि स्वागत गरेँ। अघि मैले 36 सालको पेरिफेरी जुन पञ्चायतकाल वा देशले परिवर्तनको काँचुली फेर्नका निम्ति सङ्घर्ष गरिरहेको बेला, त्यति बेला धेरै युवाहरू पञ्चायत विरुद्धको क्रान्तिमा पनि होमिएका थिए। तपाईँ शिक्षा क्षेत्रमा हुनुहुन्थ्यो। अहिले पनि निर्वाचन आइरहेछ, दुई दुईवटा निर्वाचन एकैचोटि हुँदैछन्, राजनीतिको सरगर्मी एकदमै छ। अहिले त के शिक्षक के विद्यार्थी सबैले राजनीति गर्छन्। त्यति बेला विद्यार्थीले कस्तो राजनीति गर्थे, शिक्षकले कस्तो राजनीति गर्थे वा गर्न पाउँथे पाउँथेनन्, कस्तो थियो? आजको यो समयसँग त्यति बेलाको सन्दर्भलाई जोड्दाखेरि यहाँलाई कस्तो लाग्छ?
त्यतिखेरको समय एक किसिमको सफोकेटिभ इन्भाइरोमेन्ट थियो त्यतिखेर होइन। त्यसैले राजनीति भन्ने त मानव चैतन्यको एउटा पार्ट हो। मान्छे भएर जन्मिसकेपछि उसले बन्दी भइसकेपछि उसले उम्किने उपायहरू खोज्छ। त्यतिखेरको बेला पनि टिचर्सहरूमा राजनैतिक आस्थाहरू, राजनैतिक उहरू थियो, तर सफोकेटिभ रूपमा एउटा इम्प्रिजन भएर बसेको थियो। र विद्यार्थीहरू पनि धेरैजसो विद्यार्थीहरू चाहिँ अब त्यो इन्भाइरोमेन्टको कारणले there in nascent एउटा पेसिभ जस्तो थिए। र केही विद्यार्थीहरू चाहिँ राजनीतिक चेतना थियो त्यतिखेर पनि गर्थे, तर ओपन रूपमा उनीहरू जान पाउँदैन थिए। भित्रभित्र अब आफै भित्र कोठामा कुनै कहिलेकाहीँ साहित्यिक गोष्ठी गरौँ, होस्टेलमा बस्दाखेरि थाहा छ हामी एउटा वाल बुलेटिन निकाल्थ्यौँ, त्यहाँ मिठो मिठो कविताहरू लेख्थ्यौँ हामी, कथा कविताहरू त्यतिखेरको उसमा। अहिले पोखरामा हुनुहुन्छ हाम्रो कवि के अरे एउटा हुनुहुन्छ नि, मैले कस्तो नाम बिर्सेँ, अलि लामो केस पाल्ने,
मुकुन्द शरण उपाध्याय, Sarubhakta, आहा आहा,
होइन अर्को Sarubhakta, yes, he was my friend त्यतिखेर। महेश मास्केहरूले त्यो राजदूत पनि भएको डाक्टर भएपछि डाक्टर महेश मास्के हो।
डाक्टर महेश मास्के, आहा
यिनीहरू हामी थियौँ त्यहाँ त्यो उ गर्ने। अनि मिनेन्द्र रिजाल त्यो हामीभन्दा पछिको ब्याचमा थिएँ होइन।
आहा आहा,
हामी चलाउँथ्यौँ र कुराकानी गर्थ्यौँ कहिलेकाहीँ। 32 सालपछि के अरे उता यो त्यतिखेर एउटा आन्दोलन हो, विद्यार्थीको लामो आन्दोलन। पछि त्यो सम्झौतामा टुङ्गे टुङ्गे, तैपनि it was a crushed by panchayat regime त्यो थियो। अब त्यतिखेरको बेला राजनीति हुँदैन थियो भने त्यो हुन्थ्यो, तर यो एउटा ओपन रूपमा अहिलेको जस्तो हुँदैन थियो। अहिले चाहिँ ओपेनली विद्यार्थी टिचर्सहरू पनि, जस्तो स्पेसली स्कुलको टिचर्सहरू चाहिँ ओपेनली राजनीतिमा हिँड्छन्, झोला बोकेर क्लास क्लास सबै छोडेर। त्यो अवस्था त्यहाँ थिएन। चिन्तन थियो, राजनीतिक चिन्तन, but it was not displayed the way now is seen today क्या, आज देखेको जस्तो थिएन मैले देख्दा। र अस्कलमा चाहिँ नि त्यतिखेर अलिक क्रिम बच्चाहरू, सबै क्रिम एसएलसीका राम्रा बच्चाहरू, साइन्स पढ्ने बच्चाहरू अस्कलमा आउँथे। र त्यहाँको एक्टिभिटिज यताउतामा अलिकति राजनीतिक हुन्थ्यो, तर भित्रै हुन्थ्यो त्यो।
भनेपछि चाहिँ खुलेर राजनीति गर्ने वातावरण चाहिँ थिएन।
थिएन।
कस्तो लाग्छ अहिले अब शिक्षक रे होइन, कसैलाई शिक्षा दिएर दीक्षित बनाउन आएको व्यक्ति, सरकारी पदको लाभ लिइरहेको व्यक्ति होइन, जनताको अब भनौँ न करबाट होइन तलब खाएको व्यक्तिले खुलेआम झोला बोकेर राजनीति गरिरहेका हुन्छन्। हाम्रो समाज परिवर्तनको बाटोमा चेतनाको स्तरमा माथि पुग्या हो वा हामी चेतना शून्य हुँदै गइरहेका हौँ, के देख्नुहुन्छ तपाईँले?
मलाई चाहिँ के भन्नु मान्छे चेतना बौलाएको जस्तो लाग्छ कि मान्छेको बौलाउँछ नि कहिलेकाहीँ मान्छे, नर्मल मान्छे पनि बौलाउँछ। त्यस्तै अब अहिले चाहिँ यो अपराध हो त्यो टिचर्सहरूले जो अपराध भन्नाले एउटा उसको ड्युटीको कस्टमा स्कुललाई दिने, बच्चालाई दिने जुन को समयको कस्टमा उसले जुन गरेको देखिन्छ, नगर्ने पनि होला नि, सरी अब सबैलाई भन्न मिल्दैन, तर त्यस्तो गर्छन् तिनीहरू भने त्यो चाहिँ अपराध हो, नैतिक अपराध भनिन्छ त्यसलाई। अब आफ्नो एउटा चाहिँ नि जुन मुख्य दायित्व हो, अब जस्तो अहिले सरकारी स्कुलका धेरै जसो गुनासाहरू आउँछन्, 100जना विद्यार्थीले एसएलसी एससी इक्जाम दिन्छ, त्यसमा 2जना 3जना पास हुन्छन्, अरू फेरि फेल हुन्छ। यो सबै चाहिँ नि यो नैतिक अपराधको चाहिँ नि फल हो कि मैले बुझ्दा, त्यो हुनु नहुने हो। ठिक छ, राजनीतिक आफ्नो आस्था छ, ऊ छ, भोट हाल्ने अधिकार छ आफूले, तर त्यो स्कुललाई जुन समय सरकारले किनेको छ, स्कुलले पैसा पे गरेर, त्यो चाहिँ नि अपराध जस्तो लाग्छ मलाई।
भनेपछि त्यति बेला शिक्षकले खुलेआम राजनीति गर्न सक्ने वातावरण चाहिँ खासै त्यस्तो थिएन र गर्दैनथे पनि, आफ्नो नैतिकतालाई सम्झेका थिए उनीहरूले, त्यति भन्नु पऱ्यो होइन त?
थिएन, गर्दैन, त्यति हो।
जस्तो मैले पञ्चायतकालको पनि कुरा गर्दैछु। पञ्चायतकालमा जस्तो दोहोरो दबाब थियो नि, परिवर्तन गर्न चाहनेहरूको एउटा झुन्ड, पञ्चेहरूको अर्को झुन्ड, राज्य सत्तामा भएको अर्को झुन्ड, शिक्षकहरूलाई चाहिँ दुई पक्षबाट गाह्रो साह्रो अप्ठ्यारो के थियो, के कस्तो हुन्थ्यो तपाईँहरूलाई?
हो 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 अलिक गाह्रै थियो। गाह्रो के हुन्थ्यो भने अलिकति राजनीतिक आस्थागत किसिमका कुराहरू गरियो भने टिचरले को जागिर जान्थ्यो अथवा ठाउँ सारिन्थ्यो, सरुवा हुन्थ्यो अप्ठ्यारो ठाउँमा, यी कुराहरू थिए।
सरुवा हुन्थ्यो।
र विद्यार्थीहरूलाई त एक किसिमको तल्लो उमेरको बच्चालाई त त्यति असर पर्दैन थियो, अलिकति माथि गइसकेपछि एक किसिमको सफोकेसन इन्भाइरोमेन्ट चाहिँ थियो। किनभने अब जब राष्ट्रले समाजलाई ढाँट्न खोज्छ कि योभन्दा वैकल्पिक राजनीतिक पद्धति नै छैन भन्दा त्यो पत्याउँदैन थियो क्या त्यो पुस्ताले। जस्तो पञ्चायतकालमा हामी नै लेख्दाखेरि पञ्चायत संसदीय व्यवस्था असफल हुन कारणहरू के के हुन् भनेर पञ्चायत भन्ने हामीले पढ्नु पर्थ्यो आइसीसम्म। हामी गजबले लेख्थ्यौँ, दलीय स्वार्थ, यी उता देश उता विदेशीको प्रभाव, यी आदि कुराहरू लेखेको थियो किताबमा, त्यही हामी लेखिदिन्थ्यौँ। तर in reality it was different. किनभने शाश्वत सत्य भनेको पोलिटिकल सिस्टम चाहिँ एउटै हुँदैन। जस्तो पोलिटिकल सिस्टमको परिभाषा हामी पढाउँथ्यौँ, सुन्थ्यौँ, पढ्थ्यौँ क्या। एउटा पोलिटिकल सिस्टमको राम्रो परिभाषा के छ भने political system these are the sand castle which is sand too close to the tide of time भनेको छ। हेनरी किसिन्जरले एउटा किताब लेखाएको छ, त्यसमा दिएको छ। त्यो चाहिँ शाश्वत डेफिनेसन हो क्या। समयरूपी हुरीले बनाउने कमजोर बालुवाका महलहरू हुन्। जस्तो अब पञ्चायत ढल्यो, त्यसपछि अर्को पद्धति समयले बनाएको हो त्यो, जनता आए 62 सालपछि अर्को आयो, अर्को बनाइदियो, अब यसको अर्को फेरि अल्टरनेटिभ यसको छ, यो जीवित हो, समाज भनेको जीवित एउटा चाहिँ इन्टिटी हो, it keeps on changing. त्यो चेन्जलाई रोक्न खोज्ने त्यतिखेरको जुन पद्धति हो त्यो it was defective आफैमा। त्यसको अलिकति मार चाहिँ त्यतिखेरको इन्टेलेक्चुअल्सहरू परेको हो, परेको थियो।
यहाँले अब लामो समय पढाउनु भयो, आफै अब स्कुल कलेजको स्थापना गरेर पनि स्कुल कलेजको संस्थापक पनि बन्नु भएको छ।
हो।
अब त्यति बेलाको पाठ्यक्रम र अहिलेको पाठ्यक्रम होइन, शिक्षण पद्धति, पठन पद्धति भनौँ न, के के फरक पाइरहनु भएको छ समयको कालखण्डमा, करिब करिब 4 दशकको समयमा?
छ धेरै गर्दा। त्यतिखेर अलिकति को पढाइमा अलिकति नैतिक मूल्यलाई जोड दिइन्थ्यो, which was positive त्यो समयको। जस्तो हामीले एसएलसी दिँदाखेरि संस्कृत पढ्नु पर्थ्यो र एउटा 50 मार्क्सको संस्कृतमा श्लोकहरू पढ्थ्यौँ हामी, रूपहरू राम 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 आदि उदि के के भन्ने। त्यसले अहिलेको मलाई मेरो जीवनमा जति पनि मैले यो आध्यात्मिक समाजप्रतिको इमान्दारीका कुराहरू त्यस्तै त्यो संस्कृतको पढाइले मलाई सिकायो अलि बढी, त्यस्तै अरू मेरो साथीहरूलाई पनि सिकाएको होला त्यतिखेर। र अहिलेको पढाइ मोर प्र्याग्मेटिक, मोर साइन्टिफिक र मोर प्र्याक्टिकल थियो अहिलेको छ। तर नैतिक मूल्य चाहिँ अलिकति इरोजन भएको छ क्या त्यसमा, त्यो समावेश गरिएको छैन। त्यसैले मैले चाहिँ आफैले चाहिँ के गरेको छु भने अहिले आफूले स्कुलमा पढाउँदाखेरि चाहिँ स्कुलमा चाहिँ एउटा किताब भने ज्ञान सागर भनेर यो वेदको, उपनिषदको, गीताको होइन, अष्टावक्र गीता, हाम्रो श्रीमद् भागवत गीता, अरू अरूको सबैको एउटा कम्पाइलेसन गरेर राम्रा राम्रा श्लोकहरू जो चाहिँ नि जीवन र दर्शनसँग सम्बन्धित छन्, विद्यार्थीलाई आवश्यक छन्, यो कुराको चाहिँ 1-200वटा श्लोकहरू कम्पाइल गरेर त्यसको नेपालीमा अर्थ लेखेर म आफैले पब्लिस गरेर त्यो चाहिँ बच्चाले कम्पलसरी पढ्नै पर्छ र त्यसको संस्कृतमा त्यो कण्ठ बनाएर त्यसको नेपालीमा अर्थ भन्नुपर्छ। त्यसको लागि संस्कृतको छुट्टै एकजना शिक्षक पनि हामीले राखेका छौँ। मैले चाहिँ किन मेरो आफ्नो यो चाहिँ पर्सनल हो, गभर्मेन्टको कोर्स पनि होइन, केही पनि होइन, प्राइभेट भएको हुनाले we have that freedom, हामीले त्यो दिन सकिन्छ।
भनेपछि त्यति बेलाको शिक्षा नैतिकतातर्फ बढी उन्मुख थियो र व्यवहारिक प्रयोगात्मक कम थियो।
अलिक बढी हो, अलिक कम थियो हो, त्यो अलिकति फिलोसोफिकल थ्योरिटिकल बढी थियो। अहिलेको चाहिँ प्रयोगात्मक अलिकति बढी छ, अलि राम्रो छ त्यो अर्थमा। तर एउटा नैतिक मूल्य र समाजलाई हेर्ने जुन दृष्टिकोण निर्माण गर्थ्यो त्यो चाहिँ अलिकति यो चाहिँ अलिक इन्डिभिजुअलिस्टिक छ अहिलेको। म र मेरो र मेरो परिवार, मेरो जुन गर्लफ्रेन्ड बोयफ्रेन्ड आदि हुँदा त्यतिखेर चाहिँ समाज र परिवार भन्ने अलिकति बढी हुन्थ्यो। अलि त्यो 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 आइ चाहिँ अलिक खुल्थ्यो त्यतिखेर, अलि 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 बढी फोकस हुन्थ्यो।
जस्तो तपाईँ त अब त्यति बेला टेक्निकल विषय भनौँ न, एक हिसाबले विज्ञान भनिसकेपछि त होइन, टेक्निकल विषय पढाउने गुरु, कलेजमा पढाउनका निम्ति कतिको अप्ठ्यारो पर्थ्यो, गाह्रो पर्थ्यो?
हो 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 होइन हो अलि अलि कम, अलि अलि अलिक गाह्रो गाह्रै हुन्थ्यो।
जस्तो ल्याबहरू कम हुन्थ्यो होला, प्रयोगात्मक विषय बुझाउन एकदमै गाह्रो हुन्थ्यो होला, कसरी पढाउनु भयो त्यति लामो समयसम्म?
फेरि साइन्स पढाउनु भने फेरि अस्कलमा पढाउनु अलिक जान्ने विद्यार्थी बढी जाने, अब तयार हुनु पर्थ्यो रातभरि निकै मेहनत, सुरु सुरुमा त निकै मेहनत, अलि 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 पसिनै छोड्थ्यो। अब तयार गर्नु, तयार भएर बडा राम्रो बोल्ने भएर ऐना अगाडि बसेर तयार भएर गइन्थ्यो। तर त्यतिखेर त्यो के थियो भने अहिलेसम्म पनि जुन सिस्टम छ त्यतिखेरको जुन प्र्याक्टिकल मैले पढ्दा गरेँ करिब करिब अहिले पनि प्र्याक्टिकल त्यही छ। खालि फरक के छ भने त्यो इन्फर्मेसनहरू नेटबाट अलिक छिटो हामी पाउँछौँ अहिले। तर ल्याबको जुन सेटअप छ, अमृत क्याम्पसकै कुरा गरौँ न, मैले एउटा साथी त बाहिरको स्कुल एकचोटि ल्याएर ल्याब देखाउन उ गर्न मैले सोचेँ, तर त्यो अमृत क्याम्पसको इन्भाइरोमेन्ट र ल्याबको सेटअप देखिसकेपछि उसलाई देखाउन मलाई लाज लाग्यो। अनि मैले चाहिँ नि उता रोनास सोनासतिर लगेर गफ गफ गरेर पठाइदिएँ। त्यो सेटअप, त्यो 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 इन्भाइरोमेन्ट छ त्यहाँ।
कति वर्ष अघिको कुरा यो?
यो चाहिँ नि करिब 7-8 वर्ष अगाडि त्यो छ। किनभने उनीहरूको ल्याब त मैले देखेँ कति अर्कै किसिमको छ, अलिकति साह्रै डाउन, अलिकति डाउनग्रेडेड हुन्, उसको आईमा परिन्छ कि आफू भन्ने जस्तो लाग्यो मलाई। त्यसले मैले उता लगेर देखाइदिएँ।
भनेपछि सजिलो चाहिँ होइन।
सजिलो चाहिँ होइन।
अझै पनि हामी प्रयोगात्मक र व्यवहारिक शिक्षाका बारेमा कुराकानी गर्छौँ। अहिलेको सन्दर्भमा हामीले दिइरहेको शिक्षा वा अहिलेको नयाँ पुस्ताले लिइरहेको शिक्षा कति प्रयोगात्मक छ, कति व्यवहारिक छ, कति जीवन उपयोगी छ, सरको अनुभव सँगसँगै हामी केही बेरमा रहन्छौँ। हामीसँग डाक्टर सुरेन्द्र सिटौला हुनुहुन्छ, अमृत साइन्स क्याम्पस का पूर्व प्राध्यापक, वनस्पति विज्ञानका विज्ञ पनि हुनुहुन्छ। तपाईँका जिज्ञासा छन् भने रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा जस्ताको तस्तै लेख्न सक्नुहुन्छ। केही बेरमा हामी फेरि फर्किन्छौँ। रेडियो कान्तिपुर सुनिरहनुहोला। रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
यो प्रसार सामग्री सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा। मेरो नाम भूपेन्द्र, दीपकसँगै छु म। आज मसँग एजुकेसन टकमा वनस्पति विज्ञानका अध्येता पूर्व प्राध्यापक डाक्टर सुरेन्द्र सिटौडा हुनुहुन्छ। लामो समय लगभग 4 दशकको प्राध्यापकीय जीवनबाट उहाँले अवकाश लिनुभएको छ र अहिले आफ्नै स्कुल र कलेज भनौँ न सञ्चालन गरेर बसिरहनु भएको छ काठमाडौँको सुकेधारामा। उहाँसँगको अनुभव सेयरिङ गरिरहेको छु। आज मैले बाँड्दैछु उहाँको अनुभवलाई तपाईँसँग मैले बाँडिरहेको छु। फेरि पनि सरलाई स्वागत गरेँ मैले। जस्तो अघि मैले व्यावहारिक प्रयोगात्मक शिक्षाको कुरा उठाउँदै थिएँ, तपाईँ नर्वेबाट पिएचडी गर्नुभयो, मास्टर
होइन, मास्टर हो, पिएचडी त राजस्थानबाट।
राजस्थानबाट, नर्वेबाट मास्टर गर्नुभयो अथवा विदेशी विश्वविद्यालयबाट तपाईँ पिएचडी गर्नुभयो, मास्टर डिग्री गर्नुभयो, तपाईँ प्रविधिसँगै हेलमेल भएर पढ्नुभयो। त्यो समयमा पढेर फर्किसकेपछि आफूले पढाउँदाखेरि र अहिलेको समयको कालखण्डमा आइसक्दा पनि, जस्तो अघि तपाईँले 6 वर्ष अघि विदेशी साथीहरू घुम्न आउँदाखेरि नास्टतिर घुमाएर पठाएँ, ल्याब देखाइनँ मैले अमृत साइन्सको भन्नुभयो नि।
हो हो हो
अब हामी परिवर्तन भएको छ भन्छौँ होइन, कक्षामा भएको कालो पाटीलाई मार्कर बोर्डमा परिवर्तन गरेर परिवर्तन भन्छौँ होइन, कम्प्युटर राख्छौँ, त्यसमा चलाउने सामग्रीहरू र सफ्टवेयरहरू हुन्नन्, त्यसलाई पनि परिवर्तनै मानेका छौँ होइन।
हो।
कक्षा कोठाहरू रङरोगन गर्छौँ होइन, रङरोगन पछिको सार्थकता त्यो कक्षा कोठामा हुनुपर्ने गम्भीर अध्ययन अध्यापन हुन्न, त्यसलाई पनि परिवर्तन मान्छौँ। अब यो व्यवहारिक प्रयोगात्मक शिक्षा भनेको चाहिँ के हो त? अहिलेको यो समयसम्म आइपुग्दाखेरि तपाईँको बुझाइले के भन्छ?
अहिलेको चाहिँ मेरो बुझाइमा बडा विडम्बनापूर्ण एउटा शाश्वत सत्य एउटा देशमा छ कि जो चाहिँ नि विक्षिप्त भइसकेको छ। यहाँका चाहिँ नि पोलिसी मेकिङ र देशको डेस्टिनी निर्माण गर्नेका मान्छेहरू, मान्नुहोस् यसलाई, if I am wrong I beg apology to all my friends, ईश्वर साँची राखेर भन्दा के छ भने यहाँका सत्तामा बस्ने देश बनाउने मान्छेहरूको सन्तानहरू यही देशमा मेरा सन्तानको भविष्य र तरक्की हुन्छ भन्ने उहाँहरूलाई विश्वास छैन। त्यसैले मान्नुहोस् 90% राजनेता, कर्मचारी, प्रहरी, सैनिकका सन्तानहरू यो देशमा छैनन्। सक्षम उनीहरूले बाहिर पठाइसकेका छन्। उहाँहरू के गर्दै हुनुहुन्छ भने अब जीवनकाल त आदि त यहाँ गइसक्यो, एउटा सामाजिक एउटा प्रतिष्ठा छ, त्यसैले आइजाइ गर्दै छोरो उता छ, उसको सेट भइसकेको छ भने यहाँ गफ दिनुहुन्छ। यो मामलामा म राजनीतिक रूपमा डिफर गर्छु होला, म लालबाबु पण्डितलाई सलाम पनि गर्छु। अहिले उहाँले इस्यु उठाउनु भएको थियो यो मन्त्री हुँदाखेरि हो।
मन्त्री हुँदाखेरि हो हो।
त्यसैले यो मानसिकता पोलिसी मेकिङ बडीमा रहिन्जेलसम्म एउटा कमिटमेन्टका साथ, डेडिकेसनका साथ म यो गर्छु, चाणक्य हुनु पऱ्यो के, यो म देशको म गर्छु भन्नलाई त्यो अनुभूति नभइन्जेलसम्म यो पेपरमा जुन आइन्छ नियम हुन्छ, बजेट जान्छ, अब लाखौँ करोडौँ बजेट चाहिँ त्यो एजुकेसनको नाममा गएको छ, त्यहाँ कसरी खर्च भएको छ त्यो मोनिटरिङ छैन, टिचरले के गरेछ त्यो केही थाहा छैन। अब त्यो जुन स्कुल बनाउन क्याम्प, अब अस्कलकै कुरा गरौँ, बाबुराम प्राइम मिनिस्टर भएको बेला उसले पनि त्यहीँबाट आइएससी गरे हुनाले 4 करोड रुपियाँ के बनाउन आएको थियो। म दुःख साथ भन्नुपर्छ कि त्यो ठेकदार र त्यहाँको उसको कुरो मिलेन इन रियालिटी, र त्यो अहिलेसम्म भएन, फ्रिज भएर त्यतिकै गयो, त्यो ट्युमै छ। यस्ता किसिमका नियतिहरू यो देशले भोग्दैछ। अब कहिलेसम्म भोग्छ I don't know. Like यो अनलेस एन्ड अन्टिल यो भित्रबाट आउँदैन नि लिडरसिपलाई कि म यो इम्प्लिमेन्ट गर्छु, म बरु हारौँला, तर यो देश बनाउने जुन एउटा निर्माण गर्ने एउटा बडा संवेदनशील जुन क्षेत्र हो शिक्षा, यसलाई चाहिँ यसरी नै लाने हो भन्ने कुरो जब उहाँहरूमा आउँदैन तबसम्म मलाई लाग्छ अब यो धेरै वर्ष म त अब बुढै भइसकेँ होइन, यो मैले यो मेरो लाइफ टाइममा चाहिँ I won't foresee, I cannot imagine that it will be materialize भन्ने मलाई त्यति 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 भर लागेको छैन।
भनेपछि व्यवहारिक प्रयोगात्मक शिक्षा भन्नु अथवा सरकारी शिक्षाले फड्को मार्छ र हाम्रो शिक्षा र चेतनाको स्तर माथि उठ्छ भन्नु चाहिँ अलिकति गाह्रै कुरा हो।
गाह्रै छ। र एउटा कुरो के छ भने म अहिले लास्टमा एउटा प्राइभेट स्कुल छु, तर म ईश्वर साँची राखेर भन्छु, सरकारी स्कुल धेरै राम्रो भयो भने प्राइभेट स्कुलको आवश्यकतै छैन कि। यति धेरै बजेट सरकारले खर्च, त्यसलाई सक्षम बनाइदिएपछि त प्राइभेट स्कुल चलाउनेहरूको त जो त्यो अपर्च्युनिटी थियो समाजमा त्यो गर्यो, मान्छेले गर्छ। अब सरकारी स्कुल सक्षम भयो भने त्यो भएपछि त अवसान त्यसै हुन्छ प्राइभेट स्कुलको, जहाँ भन्नै पर्दैन।
त्यो ठाउँमा होटल चलाउलान् अथवा के अरूलाई देलान्, केही होला, अरू होला, कार्पेट होला, कम्पनी होला, केही होला, के होला। त्यो अप्सन चाहिँ नि त्यो चाहिँ समाजलाई चाहिँ नि एउटा क्लास पनि मैले भने नि अघि, अब म स्कुलमा पढ्दाखेरि प्राइभेट स्कुल थिएन, अब ती सबै क्लासका म एउटैमा सेयर गर्ने बेन्च। अहिले भएको भए म एउटा सरकारी स्कुलको उसमा हुन्थेँ होला, उनीहरू चाहिँ महँगा प्राइभेट स्कुलमा कता हुन्थे। एउटा इन्भाइरोमेन्ट सेयर हुने थिएन एजुकेसनको एउटा। अब यीबाट पनि वञ्चित भएको छ। र अर्को कुरा चाहिँ के भने मलाई कहिले फिल हुन्छ भने कति कतिखेर एउटा गरिबको छोरा साह्रै जेहेन्दार स्कुल जाने बेलामा एउटा महँगो स्कुलमा राम्ररी पढ्ने सबै सुविधा भएको स्कुलमा गएको देख्दा उसको अनुभूति के हुन्छ भित्र मनमा? यो समाजले, यो राष्ट्रले, यो यसको पोलिसी मेकिङमा बस्ने मान्छेहरूले सोच्नुपर्ने हो कि उसलाई ह्युमिलिटी भएर उता गइरहेको छ त्यो, किनभने उसले खोजेका कुराहरू त्यो प्राइभेटमा दिइरहेछ, जबकि त्यहाँ चाहिँ नि क्लासै हुँदैन। अब मलाई एउटा चाहिँ काभ्रेको कुरा थाहा छ, एउटा स्कुलमा म घुम्दै गएको थिएँ, हेडमास्टर सर हुनुहुँदो रहेछ होइन, अब स्कुलको नाम साम नलिउँ प्लिज। फर्स्ट पिरियडमा घन्टी लगाएपछि त्यो एसेम्ब्ली भयो, प्रार्थना गरेँ, राष्ट्रिय गान श्रीमान गम्भीर नेपालीवाला थियो पहिले। अनि एकछिनपछि सरको किराना पसल रहेछ परतिर, किराना पसल। अनि घन्टी लाएर विद्यार्थीभित्र पसिसकेको छैन, हेड सर चाहिँ नि किराना पसलमा गइसक्नुभयो। सर खोइ भनेर मैले सोधेँ, म पसल छ सर त पसलमा बस्नुहुन्छ अनि कहिलेकाहीँ दिउँसो आउनुहुन्छ भने। अनि म सरलाई भेट्न पसलमै गएँ। पसलमा जाँदा म छक्क पर्छु, म यो अब भन्न मन हुन्छ हुँदैन I don't know, तर I should speak the truth what I have seen. त्यहाँ मट्टीतेल पनि रहेछ, अनि अर्को यो अल्कोहलको ऊ पनि रहेछ लोकल। अनि उहाँले मट्टीतेल दिए जस्तो लाग्यो मलाई, त्यो रहेछ एउटा खोयाको माथि बिर्को लाथ्यो। अनि मैले त्यो के हो भनेर सोधेँ, अनि त्यो किन्ने मान्छेले के हो भने यो खोया बिर्के सामान हो भन्नु भरे भन्दा त्यो चाहिँ त्यहाँको रक्सी रहेछ त्यो। अब एउटा स्कुलको हेडमास्टर स्कुल घन्टी लगाइसकेर आधी घन्टा भएको छैन आफ्नो उसमा त्यसरी उ गर्न थाल्छन्। अब यसरी अब एजुकेसनको प्राइभेट सरकारी स्कुलको, अब फेरि उहाँको त्यहाँको वरिष्ठ राजनीतिक पार्टीको सक्रिय कार्यकर्ता, अनि अब के भन्ने, अब यो सिनारियो चेन्ज हुनुपर्छ।
सरले अध्ययन गरेको विषयपट्टि अलिकति फर्किन्छ म, वनस्पति विज्ञान। यसको अहिलेको समय सापेक्ष महत्त्व त एकदम ठुलो हुनुपर्ने हो। हाम्रो जस्तो देशमा त अझै जडीबुटी र वन विज्ञानको होइन, हाम्रो हावापानी अनुसारको एकदमै धनी मुलुक, धनी देश हुनुपर्ने हो। के छ अहिले, कस्तो छ?
अब एउटा नि सर, यसको बायोडाइभर्सिटी जुन विज्ञान यो जुन वनस्पति जो छ त्यसमा नेपाल यति धनी छ, यति मेडिसिनल बायोडाइभर्सिटी, यति औषधि योग्य वनस्पतिहरू छन्। त्यसको एउटा चाहिँ सानो उदाहरणमा तपाईँले एउटा नर्वेजियन एउटा चाहिँ इजरायली प्रोफेसर मैले नर्वेमा भेटेँ होइन, अनि परिचय भइसकेपछि म नेपालबाट आएको भनेपछि you're Nepali भन्नु, या I'm Nepali भन्नु, yeah stupid man I have ever seen in the world Nepali भनौँ। अनि विदेशमा मलाई स्टुपिड भन्ने बित्तिकै अलिकति अलि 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 मजा लाग्यो। अनि किन स्टुपिड भनेको, के कारण छ हामी स्टुपिड नेपाली कसरी भने? अनि उसले के भन्यो भने म तेरो देशमा 18 पटक टुरिस्ट भएर गएँ, तकामा दक्षिणपट्टि त्यत्रो फर्टाइल ल्यान्ड छ, अब त्यत्रो जहाँ तिमी प्रोडक्टिभिटीमा तिमी सेल्फ सफिसियन्ट हुन सक्छौ, मेडिसिनल प्लान्ट्स यति धेरै छ, फार्मास्युटिकल इन्डस्ट्री यति धेरै इस्टाब्लिस हुनसक्छ त्यहाँ, त्यो तिमीहरूले गरेका छैनौ, हाइड्रो पावरको यस्तो पोटेन्सियलिटी छ, टुरिज्मको त्यत्रो राम्रो चाहिँ संसारको सेनिक ब्युटी हो त्यो नेपाल, यो सबै छोडेर तिमीहरू संसारलाई भिख माग्छौ, त्यसैले तिमीहरूलाई स्टुपिड नभए कसलाई भन्ने। इजरायलमा त्यस्तो हाम्रो एसेट भइदिएको भए 10 वर्षभित्र संसारको सबभन्दा सम्पन्न शक्तिशाली राष्ट्र हुन्थ्यौँ हामी भन्यो उसले कि। यो प्रोफेसरको अनुभूति हो। 21 पटक यहाँ आएको रहेछ टुरिस्ट भएर। यो पोटेन्सियलिटी हो देशको। र बायोडाइभर्सिटी त्यो वनस्पति उसको कुरा गर्ने हो भने त यति धेरै यो चाहिँ मेडिसिनल प्लान्ट्सहरू छन्, यति धेरै कुराहरू छन्, यसको प्रोसेसिङ गर्ने, यसको टेक्नोलोजीलाई बढी बढी गभर्मेन्टले इन्भेस्टै गरेको छैन गभर्मेन्टले। अहिले त प्राइभेट कम्पनीहरूले औषधि बनाउन कता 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 अलिअलि छोडेको छ। आफू इनोभेटिभ भएर एउटा स्टेट लेभलमा आउनुपर्छ नि, अथवा पब्लिक प्राइभेट पार्टनरसिपमा एउटा ठुल्ठुला उयोहरू गर्नुपर्छ। अब यो मुलाको भाउमा यहाँका औषधि वनस्पतिहरू जडीबुटी बेचिरहेछ यो।
भनेपछि चाहिँ यो वनस्पति विज्ञानको जुन शोध खोज अनुसन्धान होइन लगायतका कुराहरू हुनुपर्थ्यो र विश्व बजारमा नेपाली जडीबुटी पनि बेच्न सक्थे होइन, विभिन्न खालको उहरू हुन सक्थ्यो, अनुसन्धान खोज अनुसन्धान हुन सक्थ्यो, यो चाहिँ हुन सकेन।
पटक्कै भएको छैन। एक दुईजना मान्छेले केही थोरै भने तीर्थ श्रेष्ठ हुनुहुन्छ यो गोदावरीमा, मेडिसिनल प्लान्ट्सको स्पिसिसहरू के छ भने जेनरल सर्वे गरेको छ, तर त्यसको पोटेन्सियलिटी के हो, त्यसमा के हुन्छ भने सरकारले एउटा इन्भेस्ट गरेर त्यसबाट हामीले देशले के लिन सक्छ भन्ने अब्जेक्टिभ राखेर नेसनल प्लानिङ योजना आएको छ। यिनीहरू सबै मिलेर त्यो जुन हेर्नुपर्ने त्यो हेरिएकै छैन। अब खालि यहाँ के हेरिएको छ भने केही बाटो बनाइदिउँ, मेरो छेउमा केही छैन, यसो जनताले भोटको लागि के के माग्छन्, एउटा औषध, एउटा के अरे प्रहरी चौकी अथवा एउटा चाहिँ स्वास्थ्य चौकी अथवा के, यो मात्रै चाहिँ इनोभेटिभ नेसनलाई पछिसम्म पे गर्ने कुन चाहिँ सेक्टर हो भन्ने कुरो आइडेन्टिफाई लिडरसिपले गर्नै सकेको छैन र गरे पनि छैन अहिलेसम्म। They are lost somewhere in the horizon in the jungle.
Sir, हामी यति बेला अर्को प्रचार सामग्रीपट्टि जान्छौँ। केही बेरमा हामीले कुराकानी गर्नेछौँ। तपाईँले अहिले अँगालिरहेको पेसा, शिक्षण पेसा नै, जुनमा तपाईँ व्यवस्थापक भएर संस्थापक भएर काम गरिरहनु भएको छ र नयाँ युग नयाँ प्रविधिसँग नयाँ पुस्तासँग जुधिरहनु भएको छ, कतिको साह्रो गाह्रो अप्ठ्यारो छ त्यो विषयमा हामी कुराकानी गर्छौँ। श्रोता, तपाईँका जिज्ञासा छन् भने तपाईँले रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा लेख्न सक्नुहुन्छ। मसँग डाक्टर सुरेन्द्र सिटौला हुनुहुन्छ, वनस्पति विज्ञानका विज्ञ र पूर्व प्राध्यापक पनि। केही बेरमा हामी फर्किन्छौँ। रेडियो कान्तिपुर सुनिरहनुहोला। 6 मिनट मात्रै समय बाँकी छ, एजुकेसन टकको समय हो यो। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ। भूपेन्द्र छु दीपकसँगै। आज मसँग वनस्पति विज्ञानका विज्ञ डाक्टर सुरेन्द्र सिटौला हुनुहुन्छ, पूर्व प्राध्यापक पनि। अमृत साइन्स क्याम्पसमा लगातार 37 वर्ष उहाँले प्राध्यापन गर्नुभयो। सम्झिनुहोस्, एउटा आधा जुनी नै हो 37 वर्ष भनेको। उहाँसँगको अनुभव साटासाट सँगसँगै उहाँले गरेका पछिल्लो समयका पेसाका बारेमा, शिक्षा क्षेत्रका बारेमा कुराकानी गर्छु म अबको यो क्रममा। जस्तो तपाईँले सुकेधारामा स्कुल खोलेको पनि, बोर्डिङ स्कुल खोलेको 30 वर्ष भयो। तपाईँ आफै प्राध्यापक हुँदै स्कुलको सञ्चालन गर्नुभयो अरू साथीहरूसँगै संस्थापक भएर।
Yeah yeah
त्यसपछि 16 वर्ष भइसकेको छ तपाईँले कलेज खोल्नुभएको पनि।
yeah
तपाईँले उता दिन नसकेको परिवर्तन यता दिन खोज्नु भएको हो।
हो,
जस्तो डक्टरले पनि सरकारी अस्पतालमा जाँच गर्न सकेन भने क्लिनिकमा लगेर महँगो शुल्क लिएर जाँच्छ नि, त्यस्तै हो कि कसरी, किन बोर्डिङ खोल्नु भयो तपाईँले?
होइन, मेरो चाहिँ के हो भने एउटा दुईवटा छ। एउटा चाहिँ नि समाजलाई नढाँटी भन्दाखेरि अलिकति आर्थिक तरक्की पनि हुन्छ, त्यो पक्ष हो। अर्को पक्ष चाहिँ के छ भने मैले आउने पुस्तालाई के दिने त भन्दाखेरि गभर्मेन्टको लिमिटेसनभित्र बसेर मैले दिन सक्ने मैले देखिनँ, त्यसमा पनि युनिभर्सिटीको एजुकेसनमा। त्यसले स्कुल एजुकेसनबाट केही दिन सकिन्छ भनेर थालेको हो। र त्यसको ज्वलन्त ऊ चाहिँ मैले के गरेको छु त अहिले भन्दाखेरि विद्यार्थीहरूलाई चाहिँ नि यो स्कुल लेभलको 5, 6, 4 क्लासदेखि नै छ मेरो, सानो 2, 3 क्लासबाटै होला, ज्ञान सागर भनेर एउटा चाहिँ नि उपनिषदको, यो गीताको, वेदको अनि कुरानका राम्रा राम्रा कुराहरू, बाइबलका सबै कुराहरू सबै मिलाएर एउटा किसिमको कम्पाइल गरेर श्लोकहरू त्यहाँका भनाइहरू कम्पाइल गरेर त्यसमा नेपालीमा उल्था गरेर त्यो एउटा किताब बनाइएको छ। अनि त्यहाँ पढ्ने विद्यार्थीहरूले कम्पलसरी त्यो पढ्नुपर्छ। नेपाली पढाउने शिक्षकहरूले संस्कृत नजाने पनि संस्कृत सिकेर त्यो पढाउनुपर्छ, त्यो छ। त्यसले गर्दाखेरि अलिकति नैतिक मूल्य चाहिँ नि भएको पुस्ता निर्माण हुनसक्छ र उसले धेरै सम्पत्ति आर्जन गर्यो भने पनि त्यो सम्पत्तिलाई कसरी प्रयोग गर्ने समाजको लागि भन्ने कुरो एउटा ऊ दिने र आफ्नो जीवनकालमा चाहिँ नि गर्दै गर्दा तहस नहस भइदियो भने पनि त्यसबाट चाहिँ डिप्रेसनमा गएर सुसाइड नगर्ने, एउटा इन्टिटीको कसरी निर्माण गर्न सकिन्छ, कसरी त्यो दिन सकिन्छ समाजलाई भन्न स्कुलहरू थाल्यो, स्कुल र कलेज। र अहिलेको आउँदाखेरि चाहिँ मलाई के लागेको छ भने मैले अहिलेसम्म उ गर्दाखेरि र अर्को कुरो एउटा बच्चाको इन्स्टिङ्क्ट आइडेन्टिफिकेसन के, त्यो भित्र उसको क्यालिबर के छ त, कुन डाइमेन्सनमा जाँदाखेरि उसको जीवन सफल हुन्छ भन्ने कुराहरू एउटा काउन्सिलरै भएको छु म स्कुलमा। र पेरेन्ट्सहरूलाई म राम्रो भन्छु, तपाईँ हेर्नुहोस् है, तपाईँ यो डाक्टर इन्जिनियर कहाँ इन्जिनियर आफ्नो इच्छा अनुसारको नथोप्नुहोस्, यसको डाइमेन्सन यो छ तपाईँ भन्न हामी लेखेर दिन्छौँ त्यहाँ। अनि अहिले त अब त्यो लेखेर दिएको पनि धेरै अब 30 वर्ष भइसकेपछि त अलिकति रिजल्ट आउनु थाल्यो। अनि कोही कोही चाहिँ भन्छन् अहिले पनि आएर अब डिफ्रेन्ट ठाउँमा छन् संसारको फरक फरक ठाउँमा। अनि अन्ततोगत्वा सरले जुन आइडेन्टिफाई गर्नुभएको थियो स्कुलले, अब that was true on my part, भन्नेहरू धेरै देखाएको छु मैले।
कस्तो शिक्षा दिइरहनु भएको छ यहाँको स्कुलमा, कलेजमा अहिले?
अहिले चाहिँ अलिकति अलिक मोर प्र्याक्टिकल, मोर इनोभेटिभ र स्टुडेन्ट स्कुल भनेको it should be the place for joy, you know, एजुकेसनमा त्यो इन्ट्रेस्ट निर्माण गर्ने हो त्यो।
के छ तपाईँको स्कुलमा, के छ कलेजमा, के छ?
अब जस्तो के छ भने हामी चाहिँ we are friendly, विद्यार्थीलाई चाहिँ अलिकति अब जस्तो मलाई गइसकेपछि सबैले हात मिलाउँछन्, गाला कोही गाला मै खान्छन्, कोही के गर्छन्। अब म त्यहाँको त त्यो त म कहिलेकाहीँ जाँदाखेरि क्लासमा हल्ला गर्छन्, अनि म त ठुलो मान्छे, तिमीलाई डर लाग्दैन भनेर हाँस्छन्। किनभने म त एउटा गार्जेन पनि एउटा भेन्टिलेट गर्ने ठाउँ पनि हुनु पऱ्यो, अरू टिचरलाई भन्न नसकेको कुरा पनि मलाई भन्छन् तिनीहरूले। त्यस्तै अलिकति मेरो अलिक जोयफुल र चाहिँ नि उसलाई चाहिँ नि अलिकति भित्र हेर्ने, जस्तो हामी विपश्यना गराउँछौँ एभ्री क्लासको क्लास सुरु हुनुभन्दा 10 मिनट अगाडि, त्यसलाई भन्छ आनापाना। विद्यार्थीहरूलाई त्यो यो गोयङ्का फाउन्डेसनले गर्छ, यहाँ बुढानीलकण्ठ माथि पनि छ त्यसको।
छ।
त्यो हामी चाहिँ नि 10 मिनट आनापाना आँखा बन्द गरेर त्यो सास, यो नाकबाट जुन सास भित्र बाहिर आएको त्यो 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 ऊ अब्जर्भ गराउँछ। त्यसले एउटा कन्सन्ट्रेसनमा अलिकति र इन्टेलिजेन्सी मेमोरी अलिक बढाउँछ, त्यो गरिएको छ एउटा। र अर्को चाहिँ नि हामी योगाहरू, जुन पातञ्जलीको योगा छ, फुल टाइम योगा टिचर्सहरू हुनुहुन्छ दुईजना मेरो, त्यो छ। र अर्को चाहिँ मैले दिन खोजेको चाहिँ के छ भने नेपालका जति पनि गान यो कल्स यो सामग्रीहरू छन् बजाउने, सारङ्गी भयो होइन, मुरली भयो, मुर्चुङ्गा सङ्गीतलाई
सङ्गीतलाई पनि प्राथमिकता दिनुभएको छ भनौँ न अब एक हिसाबले होइन, वाद्य सङ्गीतलाई बढी।
सङ्गीत वाद्य सङ्गीतलाई, अनि त्यो भोकललाई। अब मका स्कुलमा त्यो गाउने सक्ने धेरै भोकलिस्टहरू छन् अहिले होइन, अनि म्युजिसियन त्यो अर्केस्ट्रा गर्ने, किनभने जीवनको फरक डाइमेन्सनमा अब त्यो एउटा एक्सलेन्सी एउटा एकाडेमिक साइडमा गरेर पनि त्यो म्युजिकल साइडमा कुनै एउटा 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 डाइमेन्सनमा स्किल भइदियो भने त्यो अझ अलिक जोयफुल हुन्छ क्या, त्यसको लाइफ अलिकति राम्रो भएर जान्छ। त्यो भएर मैले चाहिँ सबै कुराहरू र देशको हराउन लागेको पञ्चेबाजा, मेरो स्कुलको बच्चाले पञ्चेबाजा बजाउँछ, त्यही नर्सिङमा भने लामो चाहिँ सास पुग्दो रहन्छ। त्यसैले मैले के भनेको छु भने एटलिस्ट तिमीहरूको बिहे गर्दा पञ्चेबाजा त्यहाँ नहुने भयो भने बिहे नगर्नु, आमा बाउलाई कमिट गराउनु, त्यो चाहिँ कल्चरको कुरा।
कल्चरको कुरा पनि सिकाउनु भएको छ। सर, समय सकियो, तपाईँसँग एकदमै अनुभवको र मिठो कुरा गरेँ मैले। हाम्रा सुन्ने श्रोतालाई पनि पक्कै पनि इतिहासको कालखण्डका केही कुराहरू सुनेको जस्तो महसुस भयो होला। तपाईँ कवि लेखक पनि हुनुहुन्छ, तपाईँको आउँदै गरेको कृतिको सफलताको शुभकामना दिन्छु। अर्को मेरो कार्यक्रममा तपाईँको र मेरो कुराकानी पक्कै पनि हुन्छ अभिव्यक्तिमा, तपाईँको कविता सङ्ग्रह निस्किसकेपछि। एकदमै खुसी लाग्यो। यहाँको सुस्वास्थ्य, दीर्घायु, समुन्नति सँगसँगै शैक्षिक उन्नतिको उन्नयनको म कामना गर्छु। सर, आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दै आजलाई छुट्यौँ हामी।
ल म धन्यवाद। म पनि कान्तिपुर परिवारलाई जुन अहिले मौका दिनुभयो कि यो बोल्ने, यो मेरो कुराहरू राख्ने, यहाँलाई म हृदयबाट from the core of my heart I like to thank you.
हस् हस्, नमस्ते सर।
नमस्ते।
श्रोता, म छुट्टी आजका मेरा अतिथि डाक्टर सुरेन्द्र सिटौलासँग, वनस्पति विज्ञानका विज्ञ, पूर्व प्राध्यापक, 37 वर्षसम्म अमृत साइन्स क्याम्पसमा वनस्पति विज्ञान प्राध्यापन गर्नुभएका प्राध्यापकसँग मैले कुराकानी गरेँ। यो कुराकानी, यो अनुभव साटासाट पक्कै पनि तपाईँका निम्ति फलदायी भयो होला भन्ने अपेक्षा मेरो छ। दीपकलाई धन्यवाद दिन्छु। सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा तपाईँ सबैप्रति आभारी रहँदै आजको एजुकेसन टकबाट भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या।